म ऋषि लामिछाने, माग्ने राजाको डाइरेक्टर म हो। मैले कसैलाई पनि निकालेको छैन। माग्ने राजामा कुनै पनि कलाकार निस्केको छैन। जहाँसम्म मिस पबीको कुरा छ, मैले पनि कतै न्युज पढेर मात्र थाहा पाएको हो, सायद उसले पनि न्युज पढेर थाहा भएको होला। कसैलाई निकालेकै छैन। मिस पबीलाई होइन, उसले न्युज पढेर थाहा पायो, मैले पनि न्युज पढेर थाहा पाएँ।
उहाँ आफैले चाहिँ फेरि एक्कासी न्युज पढेर थाहा पायो,
कमसेकम निकालेको होइन भन्ने कुरा उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
के हो त खास कुरा? उहाँ फिल्ममा अब हुनुहुन्छ कि हुनुहुन्न, त्यो दुई तिनवटा सिन मात्र हो कि के हो?
त्यो मलाई थाहा छैन, त्यो मिडिया भाइ, मिडियाले गरेको कुरा मिडियाले भन्ने हो, हामीलाई थाहा छैन रियल्ली।
एउटा कुरा चाहिँ म भन्छु, मलाई चाहिँ उहाँले नै राख्नु भएको
मैले चाहिँ उहाँलाई फोन गरेर आउनु भनेर उहाँको पारिश्रमिक दिएर खेलाएको हो।
मलाई चाहिँ भनेर
उहाँ पछि जोडिनु भएको
होइन, उहाँ सुरुदेखि नै हो, सुरुदेखि नै यो रोलमा उहाँलाई खेलाउने भनेर पहिलेदेखि नै हाम्रो कुराकानी भएको थियो।
सुरुदेखि नै हो। मेरै स्केड्युलहरू एकदम प्याक भइरहेको थियो, ब्याक टु ब्याक दुई टाइम अनुसार गरेको।
उहाँको टाइम अनुसार उहाँले जहिले भ्याउनुहुन्छ त्यो बेला गर्छु भनेर त्यसरी गरे हो।
के भन्नुहुन्छ त? मिस पबी अस्ति रुँदै पनि हुनुहुन्थ्यो उहाँ, यो कुरा आइसकेपछि न्युज आएर म धेरै रोएँ,
होइन, तपाईँले मिस पबीलाई गर्ने प्रश्न मलाई नगर्नु न।
के हो खास कुरा?
होइन, मलाई पनि थाहा छैन के, मलाई पनि थाहा छैन, रियली मलाई थाहा छैन।
उहाँको दुई तिन सिन मात्र हो कि के हो?
होइन, त्यो कति सिनो भन्ने कुरा सिनेमा हेर्नुपर्छ सर, सिनेमा हेरेपछि त।
उहाँको ठाउँमा अरू कोही कलाकार पछि ल्याउनु भएको हो कि होइन?
अनि उहाँको ठाउँमा कोही पनि ल्याएको छैन के। जस्तो एउटा टेलिभिजनमा रिपोर्टिङ गर्दा, एउटा टेलिभिजनमा न्युज पढ्दा, टेलिभिजनमा एउटा मात्र रिपोर्टर हुन्छ, एउटा मात्र न्युज एङ्कर हुन्छ र फरक फरक हुनसक्छ नि त। त्यस्तै अरू मान्छेहरू आउनुभयो होला, उहाँलाई निकालेर उहाँको ठाउँमा अर्को ल्याएको होइन।
उहाँले अभिनय गर्न सकेन भन्ने कुरा आयो होइन, त्यो अब उहाँले कस्तो गर्नुभयो त्यसो काम?
उहाँलाई जस्तो भूमिका दिइएको थियो त्यो भूमिकामा उहाँले राम्रो गर्नुभएको छ। अलिकति मेहनत गर्नु पर्या हो, त्यो चाहिँ फ्याक्ट हो, अलिकति बढी मेहनत गर्नु पर्या हो, तर उहाँले राम्रो काम गर्नुभएको छ।
मैले अघि नै पनि भनिसकेँ, क्रिसाजीको हिम्मत, क्रिसाजीको आँटलाई चाहिँ हामीले सलाम गर्नै पर्छ। यो लेभलको एक्सन मुभी नेपालमा सायदै पहिलोपटक बनेको होला जस्तो लाग्यो। त्यस पछाडि फाइट डिरेक्टर जो हुनुहुन्छ उहाँले हिमाल केसीजीले गर्नुभएको काम, त्यसै गरी डिओपी सिनेमाटोग्राफीको काम, त्यो हेरेर एकदमै नतमस्तक भयो। मेरो त एकदमै काँडा पनि उम्रियो शरीरमा, किनकि त्यो लेभलको फिल्म, त्यो लेभलको सिनेमाटोग्राफी, त्यहाँमाथि कलाकारहरूको अभिनय, सौगातजी भयो, हाम्रो प्रदीपजी होइन, त्यसै गरी दिव्यदेव, उहाँहरू सबैको एकदमै बवाल छ। एक्सन मुभी मन पराउनु हुने नेपाली दर्शकहरूले यो मुभी छुटाउनु भयो भने ठुलो मिस गर्नुहुनेछ। एकपटक हलमा गएर हेरिदिनु हुन अनुरोध गर्दछु। अब
ओके राजन सर,
सबभन्दा पहिले नमस्ते। के छ प्रश्न?
कस्तो लाग्यो मुभी?
ए, फिल्म कस्तो लाग्यो भन्दाखेरि पहिलोचोटि रङ्गिन चलचित्र रहेछ, कालो निलो रातो हरियो पहेँलो सबै रङ छ यसमा। दोस्रो चलचित्र ए नाच्या पनि छ, फाइट पनि छ, त्यत्तिकै छ, दौड्या छ, हान्या छ, एकदम एक्सन प्याक मुभी रहेछ। अति राम्रो चलचित्र बनाउनु भएको छ हाम्रो क्रिसाजीले। उहाँको यो हिम्मत आँटलाई पनि एकदम मान्नुपर्छ। एउटा महिला डाइरेक्टर भएर यति ठुलो बजेटमा, फेरि मैले देखाएको छु तिनवटा क्यामेरा होइन, तिनवटा क्यामेरा एकसाथ झन्डै झन्डै 3 महिना चल्यो। लोकेसन त्यत्तिकै, सेटलाई चाहिने प्रपर्टीहरू त्यत्तिकै, उहाँले एक पैसा कन्जुस नगरिकन फिल्मलाई चाहिने जे जतिसम्म त्यो प्रपर्टीहरू हो सबै जुटाउनु भएको छ। अनि यो फिल्ममा क्रिसाजीले चाहिँ यो मुहुर्त गर्ने दिन मलाई बोलाउनु भएको थियो। दाइको यसमा धेरै लामो रोल त छैन, जम्मा एक सिन छ, महत्त्वपूर्ण छ भन्नुभएको थियो। अनि त्यो मुहुर्तमा गएँ भने अनि कुर्दै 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 बसी त्यो एक सिन भने कहिले आएन। अनि आज आएपछि थाहा भयो दाइको एक सिन छ, महत्त्वपूर्ण छ भनेर चाहिँ नि फिल्म बनेपछि हेर्न आउने सिन रहेछ कि त्यो, होइन क्रिसाजी?
सबभन्दा महत्त्वपूर्ण रहेछ नि भाइ त, फेरि
सबभन्दा तपाईँले मलाई दाइ एक सिन छ तर इम्पोर्टेन्ट रोल छ भन्नुभएको थियो। अनि त्यो कुर्दा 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 त्यो एक सिन कहिले आएन। अनि आज आएर थाहा भयो कि त्यो एक सिन भने चाहिँ फिल्म बनेपछि हेर्न आउने सिन रहेछ। तर जे गर्नुभयो एकदमै राम्रो बनाउनु भएको छ रोल। घाँटीले पानी खोज्यो। ल
अद्भुत छ, अद्भुत सिनेमा।
अजिबै छ तपाईँको काम।
म थोरै यता दिव्यतालाई सोधेँ नि त, जस्तो अब अहिले कसैले पानीको व्यवस्था गरौँ त।
सिद्धि पनि होला लाग्छ।
फिल्मले पानी खाने बनायो दाइ। अब हेर्नु त।
ओके, दिपक दाईलाई एउटा प्रश्न सोध्न चाहेँ होइन, जस्तो अब अहिले सामाजिक कथामा तपाईँले पनि फिल्म बनाउँदै हुनुहुन्छ, अहिले एक्सन मुभीहरू पनि बनिरहेका छन्, तपाईँलाई चाहिँ कतिको रहर छ एक्सन मुभी बन्नु?
मलाई त यो अलिकति मेरो आफ्नो चाहिँ अलिकति रियलिस्टिक बेस र फ्यामिली ड्रामाहरू मन पराउँछु एज अ मेकरको रूपमा। त्यसले गर्दा आँट आउँदैन, मन त किन नहुने होइन, तर यस्तो हिम्मत चाहिँ गर्न सक्छु जस्तो लागेन। त्यो एकदमै अद्भुत काम छ। अब हेरौँ भविष्यमा बनाउँदै जाँदाखेरि सबै खालका मुभीहरू बन्नुपर्छ, नेपाली दर्शकले सबै जनराका मुभीहरू हेर्न पाउनुपर्छ। जुन खालको चाहिँ फिल्महरू उहाँहरूलाई मनपर्छ त्यो खालको चाहिँ फिल्महरू हेर्न पाउनुपर्छ। एकदमै राम्रो कुरा हो। लगातार एक्सन जनराका मुभीहरू पनि आइरहेछन्, फ्यामिली ड्रामाहरू पनि आइरहेछन्, अब लभ स्टोरीहरू पनि आइरहेछन् होइन। त्यसले गर्दाखेरि सबै फिल्महरू आउनुपर्छ। फ्यामिली ड्रामा आउँदैछ, अब मेरो पनि फिल्म आउँदैछ, डेट चाहिँ घोषणा भएको छैन। परान चलचित्र आउँदैछ, अब यत्रो मौका यत्रो धेरै क्यामेरा भएको बेला यो पनि भनिहालौँ भनेर। तर अहिले चाहिँ स्पेसली पिताम्बर जति पनि एक्सन जनराको मुभी मन पराउनु हुने, साउथ इन्डियन मुभी हेर्नुहुने नेपाली दर्शकहरूलाई चाहिँ प्लिज एकपटक हलसम्म गएर पिताम्बर हेरिदिनु हुन म व्यक्तिगत रूपमा पनि अनुरोध गर्दछु।
फिल्म हेर्नुभयो पिताम्बर होइन, त अगाडि हेरेर बोल्दा हुन्छ।
हामीले यता हेरेर बोल्ने कि यता हेरेर?
ओके, उषा म्यामबाट जान चाहे कस्तो लाग्यो ल,
मुभी मैले जस्तो सुनेको थिएँ, सोसियल मिडियामा जस्ता क्लिपहरू देखेको थिएँ, त्योभन्दा त अति नै राम्रो छ। सो सोसियल मिडियामा धेरैले चाहिँ के सोचिरहनु भएको छ, जति जति क्लिप भाइरल भएको छ त्यो नै होला एन्डिङ, यही नै हो कहानी, मैले थाहा पाइसकेँ भनेर सोचिरहनु भएको होला, तर त्यो होइन। ट्विस्ट एकदम धेरै छ, एन्डिङ एकदम वाउ छ। सो प्लिज आज नै हेर्नु होला। यो फिल्म छुटाउनु भनेको चाहिँ अहिलेको इन्टरटेनमेन्ट, अहिलेको यो मेन इन्टरटेनमेन्ट भनेको अहिलेको अवस्थामा चाहिँ पिताम्बर छ। यो मेन इन्टरटेनमेन्ट चाहिँ हजुरले छुटाउनुहुन्छ अहिलेको अवस्थामा फिल्म छुटाउनु भयो भने।
कतिको मनपर्छ तपाईँलाई एक्सन मुभी, कतिको हेर्नुहुन्छ, कतिको मन?
म त त्यति धेरै एक्सन मुभी मन पराउने मान्छे चाहिँ होइन, रोमान्टिक एकदम एक्जोटिक लोकेसन होइन, त्यस्तो फिल्म मन पराउने मान्छे हो। तर पनि म जस्तो मान्छेलाई पनि यो फिल्मले बाँध्यो भनेपछि अवश्य पनि एक्सन फिल्म मनपर्नेलाई कस्तो मनपर्छ होला त्यो त अब उहाँहरूले नै एक्सप्लेन गर्न सक्नुहुन्छ।
ओके ऋषि सर, अब भर्खरै माग्ने राजाको सुटिङ पनि सक्नुभएको छ तपाईँले होइन, अब पिताम्बर हेर्नुभयो आज, कस्तो लाग्यो?
पिताम्बर बबाल बबाल बबाल, मैले छोटकरीमा भन्दा सिनेमा बबाल बबाल बबाल, राम्रो छ। होइन, यसको फाइट राम्रो छ, कलाकारको पर्फर्मेन्स राम्रो छ, सिनेमाटोग्राफी राम्रो छ, हर चिज राम्रो छ, तपाईँको एडिटिङ राम्रो छ, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, हर चिज राम्रो छ। नेपाली सिनेमा हामी विदेशी सिनेमा जस्तो, विदेशी सिनेमाभन्दा हामी कम छैनौँ है टेक्निकल्ली भन्ने कुरा यो सिनेमाले प्रुभ गरेको छ।
ओके, अब यो फिल्ममा भनौँ न यति धेरै कलाकारहरू सायद पहिलोपटक यसरी आउनुभएको छ होइन, कस्तो लाग्यो अभिनय उहाँहरूको? अब के भन्छ प्रदीपजी अब एक्सनमा आउनुभएको छ।
मलाई राम्रो गर्नुभएको छ, प्रदीपजी एक्सनमा आउनु भएको छ, राम्रो राम्रो लाग्यो, सबै राम्रो लाग्यो। यो सबैको then मेरो बहिनी क्रिसा र मेरो भाइ पुरुषोत्तम प्रधान उहाँहरूलाई जान्छ। उहाँहरूले सबै कलाकारलाई एक ठाउँमा ल्याएर, नेपालको सबै स्टारहरूलाई एक ठाउँमा ल्याएर काम गराउनु भएको छ। उहाँहरूको मेहनतलाई, उहाँहरूले जुन काम गर्नुभयो त्यसलाई सलाम गर्न चाहन्छु।
र अब यति धेरै कलाकार हुनुहुन्छ नि त होइन, मल्टी स्टार मुभी भए तापनि सबैको काम, सबैको स्क्रिन टाइमिङ चाहिँ पर्फेक्ट छ कि कसैको पनि बढी कसैको कम भन्ने छैन। कहानी अनुसार, स्टोरी अनुसार मजाले बगेको छ। र मजा आएको पार्ट भनेको चाहिँ स्क्रिन प्ले यस्तो राम्रो छ, यो स्क्रिन प्ले यस्तो राम्रो छ कि त्यो कुन पछि के आउँछ त्यो हामी सोच्दा सोच्दै नै केही धेरै सोच्नै पाउँदैनौँ कि त्यो एकदमै मजाको छ। हामीलाई बोर हुने ठाउँ एज अ दर्शक चाहिँ कहीँ पनि नै छैन, पर्फेक्ट नै छ।
ऋषि सर, जस्तो तपाईँ एज अ डिरेक्टर भएर पनि होइन, अब कृषा म्यामको कस्तो लाग्यो डिरेक्सनको पार्ट?
होइन, क्रिसासँग मैले अहिले होइन, उसको पहिलो फिल्मदेखि म चिन्छु। उमा एउटा इनर्जी, एउटा एकदमै इनर्जेटिक मान्छे हो होइन, काम गरौँ केही न केही काम गरौँ भने हुटहुटी भएको मान्छे हो, उसँग क्षमता छ। बल्ल क्रिसाले अहिले आएर धेरै समयपछि उसको आफ्नो क्यारेक्टर टाइपको अलि डन टाइपको फिल्म बनाएछ होइन।
हजुर
क्रिसालाई भने मैले, तिम्रो आफ्नो क्यारेक्टर जस्तो रहेछ नि त, खतरा डन जस्तो बनाएछ भने हजुर दाई भनेर भन्दै थियो। राम्रो लाग्यो। क्रिसा हिजो पनि राम्रो फिल्म बनाएको हो, प्रोड्युसर पनि राम्रो हो, डिरेक्टर पनि राम्रो हो, ऊ भाइहरूलाई थाहा छैन, ऊ एक्टर पनि राम्रो, राम्रो एक्टिङ पनि गर्छ क्रिसाले।
ओके, तपाईँ पनि के भन्छ अलिकति ग्याप पछि फेरि आउँदै हुनुहुन्छ, यता म्याम पनि अब फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ उहाँ त झन् नरसिंहबाट, त्यो पनि एक्सन मुभी छ त्यो पनि होइन, के भन्नुहुन्छ उहाँको
हजुर,
यस्तो छ बाई the way, उहाँले मेरो माग्ने राजामा पनि खेल्नु भएको छ।
डेब्यू नरसिंहबाट
डेब्यू नरसिंहबाट उहाँको मुभी चाहिँ सेकेन्ड अर थर्ड हुनसक्छ, अब डिपेन्ड अन रिलिज होइन।
ओके ओके, हुनसक्छ हुनसक्छ।
उहाँको नभनौँ, हाम्रो फिल्म माग्ने राजा, हाम्रो अब सबैको राजा र नरसिंह पछि तुरुन्तै रिलिज भयो भने मेरो सेकेन्ड मुभी हाम्रो काम, पहिलो काम, र अब जेरीभन्दा पछि भयो भने चाहिँ तेस्रो हुन्छ।
हाम्रो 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 माग्ने राजा, माग्ने राजा सबैको राजा काम हो।
सो लगालग तिनवटा सेकेन्ड हुन्छ।
सेकेन्ड हुन्छ, सेकेन्ड हुन्छ, सेकेन्ड हुन्छ।
कस्तो पाउनुभयो उषाजीको काम चाहिँ कस्तो पाउनुभयो?
होइन, उहाँ त राम्रो आर्टिस्ट हो। उहाँ मैले उहाँलाई चिने 25 वर्ष जति भयो होला। मैले पहिलेदेखि उहाँसँग उहाँको क्षमता, उहाँको प्रतिभा, म त उहाँको फ्यान पनि हो होइन।
Thank you दाइ।
उहाँ हर चिजमा सफल मान्छे हो, अहिले राम्रो एक्टिङ गर्नुभएको छ। माग्ने राजामा पनि मलाई एक्टिङ गरिदिएर राम्रो एक्टिङ गर्नुभयो। मैले एकपटक काम गरौँ भन्दा उहाँले रिक्वेस्ट स्वीकार गरिदिनु भयो। म एकदम खुसी छु। म
ओके, तपाईँ यहाँ भएपछि मैले अन्तिममा यो प्रश्न जोड्न चाहेँ, अलिकति आउट अफ टपिक हो होइन, माग्ने राजासँग रिलेटेड छ। अब मिस पबी निस्किएपछि ठुलै बवन्डरै मचे जस्तो भयो, हङ्गामै मचियो।
उहाँको ठाउँमा म
के थियो उहाँ,
होइन होइन होइन,
उहाँलाई चाहिँ अब के हो यो खास कुरा चाहिँ? अब
उहाँको ठाउँमा हो कि त्यही नै भन्नुभयो।
उहाँलाई त्यस्तो उहाँको ठाउँमा उहाँ चाहिँ होइन। यस्तो यस्तो त तपाईँहरूले यो बजारको कुरा हो, तपाईँले पहिलोपटक मलाई सोध्दै हुनुहुन्छ।
त्यो कुरा के हो?
यी हल्लाहरू हुन् बजारले सुनेका, बजारका कुरा हुन्, बजारलाई सोध्ने। म ऋषि लामिछाने, माग्ने राजाको डिरेक्टर म हो। मैले कसैलाई पनि निकालेको छैन। माग्ने राजामा कुनै पनि कलाकार निस्केको छैन। जहाँसम्म मिस पबीको कुरा छ, मैले पनि कतै न्युज पढेर मात्र थाहा पाएको हो, सायद उसले पनि न्युज पढेर थाहा भएको होला। कसैलाई निकालेकै छैन। मिस पबीलाई होइन होइन, उसले न्युज पढेर थाहा पायो, मैले पनि न्युज पढेर थाहा पाएँ।
उहाँ आफैले चाहिँ फेरि एक्कासी न्युज पढेर थाहा पायो,
कमसेकम निकालेको होइन भन्ने कुरा उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
के हो त खास कुरा? उहाँ फिल्ममा अब हुनुहुन्छ कि हुनुहुन्न, त्यो दुई तिनवटा सिन मात्र हो कि के हो?
त्यो मलाई थाहा छैन, त्यो मिडिया भाइ, मिडियाले गरेको कुरा मिडियाले भन्ने हो, हामीलाई थाहा छैन रियल्ली।
एउटा कुरा चाहिँ म भन्छु, मलाई चाहिँ उहाँले नै राख्नु भएको
मैले चाहिँ उहाँलाई फोन गरेर आउनु भनेर उहाँको पारिश्रमिक दिएर खेलाएको हो।
मलाई चाहिँ भनेर
उहाँ पछि जोडिनु भएको
होइन, उहाँ सुरुदेखि नै यो रोलमा उहाँलाई खेलाउने भनेर पहिलेदेखि नै हाम्रो कुराकानी भएको थियो।
सुरुदेखि नै हो। मेरै स्केड्युलहरू एकदम प्याक भइरहेको थियो, ब्याक टु ब्याक दुई टाइम अनुसार गरेँ।
उहाँको टाइम अनुसार उहाँले जहिले भ्याउनुहुन्छ त्यो बेला गर्छु भनेर त्यसरी गरे हो।
के भन्नुहुन्छ त? मिस पबी अस्ति रुँदै पनि हुनुहुन्थ्यो उहाँ, यो कुरा आइसकेपछि न्युज आएर धेरै रोएको,
होइन, तपाईँले मिस पबीलाई गर्ने प्रश्न मलाई नगर्नु न।
के हो खास कुरा?
होइन, मलाई पनि थाहा छैन के, मलाई पनि थाहा छैन, रियली मलाई थाहा छैन।
उहाँको दुई तिन सिन मात्र हो कि के हो?
होइन, त्यो कति सिनो भन्ने कुरा सिनेमा हेर्नुपर्छ सर, सिनेमा हेरेपछि त।
उहाँको ठाउँमा अरू कोही कलाकार पछि ल्याउनु भएको हो कि होइन त?
अनि उहाँको ठाउँमा कोही पनि ल्याएको छैन के। जस्तो एउटा टेलिभिजनमा रिपोर्टिङ गर्दा, एउटा टेलिभिजनमा न्युज पढ्दा, टेलिभिजनमा एउटा मात्र रिपोर्टर हुन्छ, एउटा मात्र न्युज एङ्कर हुन्छ र फरक फरक हुनसक्छ नि त। त्यस्तै अरू मान्छेहरू आउनुभयो होला, उहाँलाई निकालेर उहाँको ठाउँमा अर्को ल्याएको होइन।
उहाँले अभिनय गर्न सकेन भन्ने कुरा आयो होइन, त्यो अब उहाँले कस्तो गर्नुभयो त्यसो काम?
उहाँलाई जस्तो भूमिका दिइएको थियो त्यो भूमिकामा उहाँले राम्रो गर्नुभएको छ। अलिकति मेहनत गर्नु पर्या हो, त्यो चाहिँ फ्याक्ट हो, अलिकति बढी मेहनत गर्नु पर्या हो, तर उहाँले राम्रो काम गर्नुभएको छ।
हस्, thank you so much.
Thank you so much.
लास्टमा सबैको राजा माग्ने राजा। Okay, bye.
Magne Raja very soon, very soon माग्ने राजा र पिताम्बर पनि सबैजनाले गएर आज नै हेरिदिनु होला, एकदमै राम्रो छ।
सबैको राजा माग्ने राजा। पिताम्बर एकदमै राम्रो सिनेमा बनाएको छ, पिताम्बर हेरिदिनुहोस्, एकदम अनुरोध गर्दछु।
हजुर, र नरसिंह पनि र नरसिंह जेठ 9 गते।
Thank you so much.
Thank you so much.
Okay okay. माग्ने राजा, माग्ने राजा।